सम्पूर्णमा नमस्कार। आज म वनरक्षकका लागि केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला र भिडियोमा कमेन्ट पनि गरिदिनुहोला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यो च्यानलको सदस्य बनिराख्नुहोला। हामी प्रश्न नम्बर 1 तर्फ जाऊँ। दरपिट तलाका मध्ये कुन निकायले गर्छ? डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, प्रदेश वन निर्देशनालय, प्रदेश स्थित वन हेर्ने मन्त्रालय। यसको सही उत्तर रहेको छ option B sub division वन कार्यालय। प्रश्न नम्बर 2, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? Rara national park, Shey Phoksundo national park, Parsa national park, Chitwan national park. यसको सही उत्तर रहेको छ Shey Phoksundo national park, option B यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 3, नेपालमा वन र वन्यजन्तुको संरक्षण सम्बन्धी कार्य नगर्ने संस्था देखाएका मध्ये कुन हो? एनटिएनसी, आइयुसिएन, डब्लुडब्लुएफ, केयुकेएल। यसको सही उत्तर रहेको छ अप्सन डी केयुकेएल। यसले चाहिँ नेपालमा वन्यजन्तु संरक्षण सम्बन्धी कार्य गर्दैन। प्रश्न नम्बर 4, नेपालमा चरीचरण क्षेत्रको विनाश हुनुको प्रमुख कारण के के हुन्? मिसा प्रजाति वनस्पतिको अतिक्रमण, लगातार डढेलो, अति धेरै चरीचरण, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 5 मा जाऊँ। नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? काठमाडौँ, ललितपुर, भक्तपुर, पर्वत। यसको सही उत्तर रहेको छ भक्तपुर। प्रश्न नम्बर 6, जङ्गलमा हात्ती गस्ती गर्न जाँदा मरेको जनावर देखेमा के गर्नुपर्दछ? त्यहाँ नछोइकन सुरक्षित तवरले हिँड्ने, उठाएर खाल्डोमा गाडिदिने, सम्भव भए फोटो खिचेर आफ्नो काममा लाग्ने, तत्काल नजिकमा रहेको साथी मार्फत कार्यालयमा खबर गर्ने। यसको सही उत्तर रहेको छ अप्सन डी तत्काल नजिकमा रहेको साथी मार्फत कार्यालयमा खबर गर्ने। प्रश्न नम्बर 7, पानी जमेको स्थानमा लगाउन सकिने रुख प्रजातिको नाम के हो? लाकुरी, बैंस, बाँझ, खोरीसल्ला। यसको सही उत्तर रहेको छ बैंस। प्रश्न नम्बर 8, वन पैदावारमा आधारित उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न दिन सकिने राष्ट्रिय वनको भागलाई के भनिन्छ? औद्योगिक वन, साझेदारी वन, कबुलियती वन, निजी वन। यसको सही उत्तर रहेको छ कबुलियती वन। प्रश्न नम्बर 9, सामुदायिक वनको व्यवस्थापन र संरक्षण कसबाट हुन्छ? उपभोक्ता समूह, सम्बन्धित पालिका, डिभिजन वन कार्यालय, जिल्ला समन्वय समिति। यसको सही उत्तर रहेको छ अप्सन ए उपभोक्ता समूह। प्रश्न नम्बर 10 मा रहेको छ, आफ्नो हकभोगको जमिनमा हुर्काइएको वनलाई के भनिन्छ? निजी वन, आबादी वन, कबुलियती वन, माथिका सबै। यसको सही उत्तर रहेको छ निजी वन। प्रश्न नम्बर 11, गरिबमुखी कबुलियती वन बढीमा कति वर्षसम्मका लागि सुम्पन सकिन्छ? 5 वर्ष, 15 वर्ष, 40 वर्ष, 80 वर्ष। यसको वन नियमावली अनुसार 15 वर्ष रहेको छ। सामुदायिक वन। प्रश्न नम्बर 12, सामुदायिक वन कार्ययोजनाको अवधि कति वर्षसम्मको हुन्छ? 5 वर्ष, 5 वर्षभन्दा कम, 10 वर्षसम्म, अवधि उल्लेख भएको हुँदैन। यसको सही उत्तर रहेको छ अप्सन सी 10 वर्ष। प्रश्न नम्बर 13, टाँचा लगाएर काट्दा अनुमति दिएको रुख काट्दा कहाँ काटिन्छ? टाँचा मुनि, दुई टाँचाको बिचमा, टाँचाभन्दा माथि जहाँ काट्दा पनि हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन बी दुई टाँचाको बिचमा। प्रश्न नम्बर 14 मा रहेको छ, बिक्री वितरणका लागि काठ दाउरा वन पैदावार राख्ने स्थानलाई के भनिन्छ? काठ डिपो, वन कार्यालय, काठ बिक्री केन्द्र, घाटगद्दी स्थल। यसको सही उत्तर रहेको छ अप्सन ए काठ डिपो। प्रश्न नम्बर 15, दाउरा मापन गर्ने एकाइलाई चट्टामा आयतन कति हुन्छ? 500 घनफिट, 700 घनफिट, 600 घनफिट, 800 घनफिट। यसको सही उत्तर रहेको छ 500 घनफिट र यसको 333.33 स्क्वायर फिट पनि हुने गरेको छ। प्रश्न नम्बर 16, तलका मध्ये कुन वन अपराध होइन? अनुमति नलिई काठ काट्नु, चराको शिकार गर्नु, वन डढेलो लगाउनु, कार्ययोजना बमोजिम वन पैदावार सङ्कलन गर्नु। यसको सही उत्तर रहेको छ अप्सन डी, कार्ययोजना बमोजिम वन पैदावार सङ्कलन गर्नु वन अपराध होइन। प्रश्न नम्बर 17 मा जाऊँ। कुन रुख सदाबहार रुख हो? खयर, सिसौ, सिमल, राजवृक्ष। यसको सही उत्तर रहेको छ अप्सन डी राजवृक्ष। प्रश्न नम्बर 18, चितुवाको अङ्ग्रेजी नाम के हो? Snow leopard, Jungle's cat, Himalayan king, common leopard. यसको सही उत्तर रहेको छ अप्सन ए स्नो लियोपार्ड। प्रश्न नम्बर 19, नेपालमा कस्तो किसिमको वन सबैभन्दा बढी छ? चौडापाती वन, कोन्दारी वन, मिश्रित वन, झाडीयुक्त वन। यसको सही उत्तर रहेको छ मिश्रित वन। प्रश्न नम्बर 20, बिउ छर्नु अघि कुन बिउलाई तातो पानीमा डुबाइन्छ? साल, टिक, सिसौ, उत्तिस। यसको सही उत्तर रहेको छ अप्सन डी उत्तिस। पुनरुत्पादन अभिवृद्धि भनेको के हो? परिपक्व रुखहरू काट्नु, कटान भएको स्थानमा बिरुवा उम्रने वातावरण सिर्जना गर्नु, क र ख दुवै, माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी कटान भएको स्थानमा बिरुवा उम्रने वातावरण सिर्जना गर्नु। प्रश्न नम्बर 22, डिभिजन वन कार्यालय कुन सरकार मातहत अन्तर्गतको कार्यालय हो? सङ्घीय सरकार, प्रदेश वन निर्देशनालय, डिभिजन वन कार्यालय, वन तथा भूसंरक्षण विभाग। यसको सही उत्तर रहेको छ अप्सन बी प्रदेश वन निर्देशनालय। प्रश्न नम्बर 23, कुन वन सम्वर्धन प्रणाली हाई फरेस्ट सिस्टम होइन? सरपट र वृक्षारोपण, coppice system, shelterwood system, selection system. यसको सही उत्तर रहेको छ अप्सन बी कपी सिस्टम। प्रश्न नम्बर 24, वन क्षेत्र के के गर्न मिल्दैन? वन अतिक्रमण, खनजोत गर्न, चरीचरण गर्न, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 25, वन ऐन 2076 बमोजिम कसुर हुँदा तलका मध्ये कुन कुन कसुरसँग सम्बन्धित मालवस्तु कब्जा लिन सकिन्छ? हतियार, पशु चौपाया, सवारी साधन, डुङ्गा, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 26, विजयसाल कुन जिल्लाको वन प्राकृतिक रूपमा पाइन्छ? कैलाली, दैलेख, जुम्ला, मुगु। यसको सही उत्तर रहेको छ अप्सन ए कैलाली। प्रश्न नम्बर 27, गैंडा गणना कति कति वर्षको अन्तरालमा गरिन्छ? 4-4 वर्ष, 3-3 वर्ष, 5-5 वर्ष, कुनै पनि होइन। यसको सही उत्तर रहेको छ 5-5 वर्ष। सबैभन्दा धेरै घडियाल गोही पाइने नदी कुन हो? राप्ती नदी, नारायणी नदी, बगै नदी, कर्णाली नदी। यसको सही उत्तर रहेको छ अप्सन बी नारायणी नदी। प्रश्न नम्बर 29, वनमा गस्ती जाँदा कम्तीमा कतिजना कर्मचारी हुनुपर्दछ? 2 जना, 3 जना, 4 जना, 1 जना। यसको सही उत्तर रहेको छ अप्सन ए 2 जना। प्रश्न नम्बर 30, गैरकानुनी तवरले ल्याइएको नेपालमा नपाइने प्रजातिको हकमा सम्बन्धित मुलुकको राजस्व कति गुणा बढी कायम गरिन्छ? Option A 3, option B 4, option C 5, option D 6। यसको सही उत्तर रहेको छ अप्सन सी 5 गुणा। हामी प्रश्न नम्बर 31 मा जान्छौँ। चिराइतोको सङ्कलन कहिले गरिन्छ? Option A Saun, option B Kartik, option C Push, option D Magh. यसको सही उत्तर रहेको छ अप्सन बी कार्तिक। प्रश्न नम्बर 32, रुख छपान गर्दा कम्तीमा व्यास कति हुनुपर्दछ? 3 इन्च, 5 इन्च, 7 इन्च, 9 इन्च। यसको सही उत्तर रहेको छ अप्सन बी 5 इन्च। प्रश्न नम्बर 33, चमेलको टाँचा कहाँ दर्ता गरिन्छ? वन तथा भूसंरक्षण विभाग, प्रदेश निर्देशनालय, प्रदेश मन्त्रालय, डिभिजन वन कार्यालय। यसको सही उत्तर रहेको छ अप्सन डी डिभिजन वन कार्यालय। प्रश्न नम्बर 34 मा रहेको छ, नेपालमा कतिवटा संरक्षित क्षेत्रमा नेपाली सेना तैनात रहेका छन्?
Option A 12, option B 14, option C 13, option D 15। यसको सही उत्तर रहेको छ अप्सन बी 14वटा। 14वटा संरक्षित क्षेत्रमा नेपाली सेना तैनात रहेका छन्। प्रश्न नम्बर 35, शुक्लाफाटा वन्यजन्तु आरक्ष कहिले राष्ट्रिय निकुञ्जमा परिवर्तन भएको थियो? सन् 2015, सन् 2017, सन् 2016, सन् 2018। यसको सही उत्तर रहेको छ सन् 2017। प्रश्न नम्बर 36, नर्सरीमा पोलिथिन थैली राख्ने ब्याटको चौडाइ कति हुन्छ? 1 देखि 1.2 मिटर, 1 देखि 2 मिटर, 2 देखि 2.2 मिटर, 1 देखि 3 मिटर। यसको सही उत्तर रहेको छ अप्सन ए 1 देखि 1.2 मिटर। प्रश्न नम्बर 37, वन विभागबाट प्रकाशित हाम्रो कल्पवृक्ष कस्तो पत्रिका हो? मासिक, त्रैमासिक, वार्षिक, अर्धवार्षिक। यसको सही उत्तर रहेको छ अप्सन ए मासिक पत्रिका। प्रश्न नम्बर 38, नर्सरीमा बाटोको चौडाइ कति हुन्छ? 20 देखि 30 सेन्टिमिटर, 50 देखि 60 सेन्टिमिटर, 30 देखि 50 सेन्टिमिटर, 60 देखि 100 सेन्टिमिटर। यसको सही उत्तर रहेको छ अप्सन बी 50 देखि 60 सेन्टिमिटर। प्रश्न नम्बर 39, रुखको आयतन भन्नाले के बुझिन्छ? काण्डको आयतन, काठको ग्रास आयतन, हाँगाको आयतन, ए र बी दुवै। यसको सही उत्तर रहेको छ ए र बी दुवै, अप्सन डी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 40, सुराकाईका लागि सम्भावित व्यक्ति को हो? सर्वसाधारण जनता, वन हेरालु, सामाजिक कार्यकर्ता, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 41, वनमा लागेको डढेलो कसरी पत्ता लगाउन सकिन्छ? डढेलो अवलोकन टावर बनाएर, अग्निगस्ती निर्माण गरेर, चौकीदारको व्यवस्था गरेर, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 42, पर्यटन प्रवर्धन गर्न दिएको वनलाई के भनिन्छ? गरिबका लागि कबुलियती वन, व्यावसायिक कबुलियती वन, वन संरक्षण क्षेत्र, साझेदारी वन। यसको सही उत्तर रहेको छ अप्सन बी व्यावसायिक कबुलियती वन। प्रश्न नम्बर 43, लौटसल्लाको वैज्ञानिक नाम के हो? Pinus ulicina, Taxus ulicina, Pinus roxburghii, Pinus betula. यसको सही उत्तर रहेको छ option B Taxus ulicina. Taxus ulicina यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 44, रिट्ठाको कुन भाग जडीबुटीको रूपमा प्रयोग गरिन्छ? पात, फल, जरा, काण्ड। यसको सही उत्तर रहेको छ अप्सन बी फल। प्रश्न नम्बर 45, एक ग्रिडको खुटेसल्लाको राजस्व दर कति हुन्छ? 250, 350, 450। प्रश्न नम्बर 45 को सही उत्तर तपाईहरूले कमेन्ट गर्नुहोला। यसको सही उत्तर के हुन्छ कमेन्ट गर्नुहोला साथीहरू। प्रश्न नम्बर 46, कुशीटोपो वन्यजन्तु आरक्ष के का लागि प्रसिद्ध रहेको छ? पाटेबाघ, बाह्रसिंगा, अर्ना, एकसिंगी गैडा। यसको सही उत्तर रहेको छ अर्ना। प्रश्न नम्बर 47, गोलिया काठको लम्बाइ केमा नापिन्छ? Metre, centimetre, inch, feet. यसको सही उत्तर रहेको छ फिट। प्रश्न नम्बर 48, सालको बिउ कहिले सङ्कलन गरिन्छ? April May, May June, June July, September October. यसको प्रश्न नम्बर 49, व्यवहारिक काठको स्वामित्व कुन सरकारको हुन्छ? स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकार, कुनै पनि होइन। यसको सही उत्तर रहेको छ प्रदेश सरकार। व्यवहारिक काठको स्वामित्व प्रदेश सरकारको हुने गर्दछ। प्रश्न नम्बर 50, कुन शिकार अनुज्ञापत्र नेपालीलाई मात्र दिइन्छ? जिल्ला शिकार अनुज्ञापत्र, पञ्ची शिकार अनुज्ञापत्र, पूरक शिकार अनुज्ञापत्र, सामान्य शिकार अनुज्ञापत्र। यसको सही उत्तर रहेको छ अप्सन ए जिल्ला शिकार अनुज्ञापत्र नेपालीलाई मात्र दिइन्छ भने बाँकी सबै विदेशी र नेपाली दुवैलाई दिइन्छ। प्रश्न नम्बर 51, वन स्रोत सर्वेक्षण गरी समुदायमा वनको कार्ययोजना तयार गर्दा कुन पक्षलाई ध्यान दिनु पर्दैन? वातावरणीय, आर्थिक, सामाजिक र प्रशासनिक। यसको सही उत्तर रहेको छ पर्दैन। प्रश्न नम्बर 52, वनमा पाइने वनस्पतिको साइज, जात, सङ्ख्या तथा वन पैदावारको अवस्था आदिको जानकारी लिन वनमा गरिने नाप जाँच वा लेखाजोखालाई के भनिन्छ? वन सर्वेक्षण, वन क्षेत्र सर्वेक्षण, वन क्षेत्र मापन, वन स्रोत सर्वेक्षण। यसको सही उत्तर रहेको छ अप्सन डी वन स्रोत सर्वेक्षण। प्रश्न नम्बर 53 मा रहेको छ, वन ऐन 2076 को कति दफामा उपभोक्ता समूहको गठन सम्बन्धी व्यवस्था रहेको छ? दफा 30, दफा 31, दफा 32, दफा 33। यसको सही उत्तर रहेको छ अप्सन बी दफा 31 मा यसको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 54, सामुदायिक वनको खण्ड विभाजन गर्दा लिनुपर्ने आधारहरू तलका मध्ये कुन होइन? वनको प्रकृति तथा अन्य संरचना, वन व्यवस्थापनको उद्देश्य, उपभोक्ताको सङ्ख्या, माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन सी उपभोक्ताको सङ्ख्या। प्रश्न नम्बर 55, सामुदायिक वनको खण्ड विभाजन गर्दा कुन कुन आधारहरू लिनुपर्छ? वनको क्षेत्रफल, चिरान गर्न योग्य रुखहरूको उपलब्धता, चरीचरण गरिने गाईबस्तुको सङ्ख्या, माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन ए वनको क्षेत्रफल। प्रश्न नम्बर 56 मा रहेको छ, वन स्रोत सर्वेक्षण गर्दा किन स्याम्पलिङ लिई वन स्रोत मापन गरिन्छ? समय बचाउन, यो चलेको चलन हो, सही नतिजा निकाल्ने, माथिका सबै। यसको सही उत्तर रहेको छ समय बचाउन। प्रश्न नम्बर 57, नेपालमा खोटो सङ्कलन गर्दा कुन विधि अपनाउँदै आइएको छ? बोरहोल विधि, रिल विधि, कप एन्ड लिफ विधि, माथिका सबै। यसको सही उत्तर रहेको छ रिल विधि। प्रश्न नम्बर 58, वन स्रोत सर्वेक्षण गर्दा किन स्याम्पलिङ लिई वन स्रोत मापन गरिन्छ? समय बचाउन, पैसा अथवा खर्च बचाउन, थोरै जनशक्तिबाट काम गर्न, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 59 मा रहेको छ, वन स्रोत सर्वेक्षणमा प्रयोग हुने स्याम्पलिङ विधिहरू तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 60, वृक्षारोपण गरेको दोस्रोचोटि कति पटक गोडमेल गर्नुपर्दछ? एक पटक, दुई पटक, तीन पटक, चार पटक। यसको सही उत्तर रहेको छ वृक्षारोपण गरेको दोस्रो पटकमा दुईचोटि मात्र गोडमेल गरिन्छ।
1। वृक्षारोपण गरेको दोस्रो चोटि कति पटक गोडमेल गर्नु पर्दछ? एक पटक, दुई पटक, तीन पटक र चार पटक। यसको सही उत्तर रहेको छ अप्सन ख दुई पटक। प्रश्न नम्बर 2, डिभिजन वन अधिकृत वा निजले तोकेको अधिकृत प्रतिनिधिले कम्तीमा कति प्रतिशत छपान गरिएका रुखहरूको निरीक्षण गर्नुपर्दछ? 5%, 10%, 15%, 20%। यसको सही उत्तर रहेको छ अप्सन सी 15%। प्रश्न नम्बर 3, तलका मध्ये पाइको मान कुन हो? 22.7, 3.142, माथिका दुवै, कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ग माथिका दुवै। प्रश्न नम्बर 4, निजी वन दर्ता गरिने निकाय तलका मध्ये कुन हो? सब डिभिजन वन कार्यालय, प्रदेश वन निर्देशनालय, वन तथा भूसंरक्षण विभाग, स्थानीय तह। यसको सही उत्तर रहेको छ अप्सन घ स्थानीय तह। प्रश्न नम्बर 5, गुणस्तरीय बिउ दिने रुखलाई के भनिन्छ? बिउ रुख, माउ रुख, राम्रो बिउ दिने रुख, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ख माउ रुख। प्रश्न नम्बर 6, दिएका मध्ये गण्डकी प्रदेशमा पाइने कुन मिचाहा प्रजाति हो? कालो र सेतो बनमारा, सेतो र निलो गन्धे, थाकल, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 7, गण्डकी प्रदेशमा पर्ने चितवन राष्ट्रिय निकुञ्जको कोर क्षेत्र कति रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन एमा रहेको छ 952.63 वर्ग किलोमिटर, अप्सन खमा रहेको छ 95.85 वर्ग किलोमिटर, अप्सन गमा रहेको छ 1128 वर्ग किलोमिटर, अप्सन घमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ख 95.85 वर्ग किलोमिटर। प्रश्न नम्बर 8, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ रारा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 9, आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालमा कतिवटा स्थानीय तहहरूमा वन क्षेत्र रहेको छैन? यसको अप्सन कमा रहेको छ 10, अप्सन खमा रहेको छ 106, अप्सन गमा रहेको छ 107, अप्सन घमा रहेको छ 109वटा। यसको सही उत्तर रहेको छ अप्सन ख 106वटा। प्रश्न नम्बर 10, निजामती सेवा ऐन 2049 अनुसार प्रसुति स्याहार बिदा दिनका लागि प्रसुति स्याहार बिदा कति दिनका लागि पाइन्छ? 15 दिन, 6 महिना, 12 दिन, 3 महिना। यसको सही उत्तर रहेको छ अप्सन क 15 दिन। प्रश्न नम्बर 11, वन ऐन 2076 अनुसार कुनै पनि स्थानको खानतलासी लिँदा कम्तीमा कतिजना स्थानीयको रोहबरमा खानतलासी लिनुपर्दछ? 1 जना, 2 जना, 4 जना, 3 जना। यसको सही उत्तर रहेको छ अप्सन ख 2 जना। प्रश्न नम्बर 12, पदमचालको प्रयोग हुने भाग कुन हो? बिट, गानो, बोक्रा, जरा र काण्ड। यसको सही उत्तर रहेको छ अप्सन घ जरा र काण्ड। प्रश्न नम्बर 13, निजामती सेवा दिवस कहिले मनाइन्छ? साउन 22, असार 22, भदौ 25, भदौ 22। यसको सही उत्तर रहेको छ अप्सन घ भदौ 22। प्रश्न नम्बर 14, the timber corporations of नेपालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2011, विक्रम सम्वत 2015, विक्रम सम्वत 2017, विक्रम सम्वत 2019। यसको सही उत्तर तपाईहरुले मलाई कमेन्ट गरेर भन्नुहोला साथीहरू, र यसको सही उत्तर म तपाईहरुलाई कमेन्टमा राखिदिनेछु। प्रश्न नम्बर 15, कर्णाली प्रदेशमा पर्ने नेपालको सबैभन्दा टिमुर फल्ने जिल्ला कुन हो? सुर्खेत, दैलेख, सल्यान, जाजरकोट। यसको सही उत्तर रहेको छ अप्सन ग सल्यान। प्रश्न नम्बर 16, वन्यजन्तुबाट भएको क्षति राहत पाउन कहाँ निवेदन दिनुपर्दछ? डिभिजन वन कार्यालय, राष्ट्रिय निकुञ्ज कार्यालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, ए र बी दुवै। यसको सही उत्तर रहेको छ अप्सन घ ए र बी दुवै। प्रश्न नम्बर 17, जडीबुटी सङ्कलन आदेश कसले दिन्छ? डिभिजन वन अधिकृत, प्रदेश वन निर्देशक, प्रदेश स्थित वन हेर्ने मन्त्रालय, वन तथा भूसंरक्षण विभाग। यसको सही उत्तर रहेको छ अप्सन क डिभिजनल वन अधिकृत। प्रश्न नम्बर 18, सशस्त्र वन रक्षक कुन सरकार मातहतको कर्मचारी हो? नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन क नेपाल सरकार। प्रश्न नम्बर 19, डिभिजन वन अधिकृत कुन तहको कर्मचारी हो? सातौँ, आठौँ, आठौँ र नवौँ, नवौँ र दसौँ, दसौँ र एघारौँ। यसको सही उत्तर रहेको छ अप्सन ग नवौँ र दसौँ। प्रश्न नम्बर 20, जङ्गली महको राजस्व दर कति हो? रु 10, रु 20, रु 25, रु 30। यसको सही उत्तर रहेको छ अप्सन ख रु 20। यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 21, जङ्गल गस्ती गर्दा सामान्यतया घाइते जनावर भेटिएमा के गर्नुपर्दछ? प्रहरीलाई खबर गरी जिम्मा लगाउनु पर्दछ। नजिकको वन कार्यालयमा ल्याई सामान्यतया उपचारबाट ठिक भएमा सुहाउँदो वासस्थान भएको जङ्गलमा छोड्नु पर्दछ। चिडियाखानामा पुर्याउनु पर्दछ। माथिका सबै काम गर्नुपर्दछ। यसको सही उत्तर रहेको छ अप्सन बी।
नजिकको वन कार्यालयमा ल्याई सामान्य उपचारबाट ठिक भएमा सुहाउँदो वासस्थान भएको जङ्गलमा छोड्नु पर्दछ। प्रश्न नम्बर 22, संरक्षित वन्यजन्तु जङ्गली हात्तीको वैज्ञानिक नाम के हो? Hyaena hyaena, Canis Panthera tigris, Elephas maximus. यसको सही उत्तर रहेको छ अप्सन घ इलिफस म्याक्सिमस। प्रश्न नम्बर 23, गण्डकी प्रदेश सरकार वन तथा वातावरण मन्त्रालयको मातहतमा दिएका मध्ये कुन जिल्लामा भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेको छैन? कुस्मा पर्वत, दमौली तनहुँ, पोखरा कास्की, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग पोखरा कास्की। प्रश्न नम्बर 24, सामुदायिक वन फिर्ता लिने सम्बन्धमा दिएका मध्ये कसको निर्णय अन्तिम हुन्छ? डिभिजन वन अधिकृत, सहायक वन अधिकृत, प्रदेश वन निर्देशक, सचिव प्रदेश वन मन्त्रालय। यसको सही उत्तर रहेको छ अप्सन ग प्रदेश वन निर्देशक। प्रश्न नम्बर 25 मा रहेको छ, वन तथा भूसंरक्षण विभागको प्रमुखलाई के भनिन्छ? वन निर्देशक, उपमहानिर्देशक, महानिर्देशक, सहनिर्देशक। यसको सही उत्तर रहेको छ वन निर्देशक। प्रश्न नम्बर 26, वन पैदावार सङ्कलन गरिएको क्षेत्रबाट घाटगद्दी स्थलसम्म वन पैदावार ढुवानी गर्दा के लिएर जानुपर्दछ? प्रश्न नम्बर 26 को सही उत्तर रहेको छ अप्सन सी रमना पुर्जी लिएर जानुपर्दछ। प्रश्न नम्बर 27, विश्व वन दिवस कहिले मनाइन्छ? फेब्रुअरी 2, मार्च 3, मार्च 21, जुलाई 29। यसको सही उत्तर रहेको छ अप्सन सी मार्च 21। प्रश्न नम्बर 28, गण्डकी प्रदेशमा कतिवटा व्यावसायिक कबुलियती वन हस्तान्तरण भएका छन्? 1128, 3949वटा, 38वटा, 1वटा। यसको सही उत्तर रहेको छ अप्सन डी 1वटा। प्रश्न नम्बर 29, नेपालमा जलवायु परिवर्तन परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? वन तथा वातावरण मन्त्री, सचिव वन तथा वातावरण मन्त्रालय, प्रधानमन्त्री, भूमि सुधार मन्त्री। यसको सही उत्तर रहेको छ अप्सन सी प्रधानमन्त्री। प्रश्न नम्बर 30, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा कतिवटा दफाहरू रहेका छन्? दफा 33, दफा 34, दफा 38, दफा 35। यसको सही उत्तर रहेको छ 35वटा दफा रहेका छन्। प्रश्न नम्बर 31, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 मा कतिवटा नियमहरू राखिएको छ? नियम 34वटा, नियम 35वटा, नियम 39वटा, नियम 40वटा। यसको सही उत्तर रहेको छ नियम 40वटा नियम राखिएको छ यसमा। प्रश्न नम्बर 32, नेपालको कुन भौगोलिक क्षेत्रमा सबैभन्दा बढी वन क्षेत्र रहेको छ? मध्य पहाड, चुरे, तराई, उच्च पहाड। यसको सही उत्तर रहेको छ मध्य पहाड। स्थानीय तहको वर्गीकरणमा दिएका मध्ये कुनमा सबैभन्दा बढी वन क्षेत्र रहेको छ? महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका। यसको सही उत्तर रहेको छ गाउँपालिका। प्रश्न नम्बर 34, नेपालमा घाँसे मैदानको हिस्सा कति प्रतिशत रहेको छ? 13.27%, 27.13%, 9.27%, 15.25%। प्रश्न नम्बर 34 को सही उत्तर रहेको छ अप्सन क 13.27%। प्रश्न नम्बर 35, नेपालको सबैभन्दा कम वन क्षेत्र मधेश प्रदेशमा रहेको छ भने सबैभन्दा बढी वन क्षेत्र कुन प्रदेशमा रहेको छ? गण्डकी प्रदेश, कोशी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश। सबैभन्दा बढी वन क्षेत्र रहेको कोशी प्रदेश। साथीहरू, तपाईहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी यसमा जोडिनुहोला। तपाईहरूलाई सधैँ नै यस्तै नयाँ नयाँ प्रश्नहरूको भिडियो आउने नै छ र कमेन्ट पनि गर्दै गर्नुहोला। प्रश्न नम्बर 36, गण्डकी प्रदेशका कतिवटा जिल्लामा नेपाल वन निगम लिमिटेडको कार्यक्षेत्र रहेको छ? 11 जिल्ला, 5 जिल्ला, 3 जिल्ला, 10 जिल्ला। यसको सही उत्तर रहेको छ अप्सन ग 3 जिल्ला। प्रश्न नम्बर 37, नेपालको कुन जिल्लामा नेपाल वन निगम लिमिटेडको कार्यक्षेत्र रहेको छैन? नवलपुर, तनहुँ, स्याङ्जा, कास्की। यसको सही उत्तर रहेको छ अप्सन सी स्याङ्जा। प्रश्न नम्बर 38, रामसारमा सूचीकृत 3 सिमसार क्षेत्रमा दिएका मध्ये कुन सिमसार क्षेत्र पर्दैन? कोशीटप्पु सिमसार क्षेत्र, गोक्यो तथा आसपासका तालहरू, माईपोखरी क्षेत्र, सुरमा सरोवर ताल। यसको सही उत्तर रहेको छ सुरमा सरोवर ताल। प्रश्न नम्बर 39, खानतलासी लिँदा कम्तीमा कतिजना स्थानीय व्यक्तिलाई साँचीको रूपमा राख्नुपर्दछ? 1 जना, 2 जना, 3 जना, 4 जना। यसको सही उत्तर रहेको छ 2 जना। प्रश्न नम्बर 40, दिएका मध्ये कुन संरक्षित पक्षी कञ्चनजङ्घा संरक्षण क्षेत्रमा पाइँदैन? डाँफे, मुनाल, सारस, माथिका सबै। यसको सही उत्तर रहेको छ सारस। प्रश्न नम्बर 41, टिसिएन र वन पैदावार विकास समितिलाई एक आपसमा गाभी नेपाल वन निगम लिमिटेडको रूपमा कहिले स्थापना गरिएको हो? विक्रम सम्वत 2076 जेठ 23, विक्रम सम्वत 2076 जेठ, विक्रम सम्वत 2076 वैशाख 23 गते, विक्रम सम्वत 2076 असार 23 गते। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2076 जेठ 23 गते। प्रश्न नम्बर 42, गण्डकी प्रदेशको कुन जिल्लामा दुईवटा डिभिजन वन कार्यालय रहेका छन्? तराईको जिल्ला, भित्री मधेसको जिल्ला, पहाडी जिल्ला, कुनै पनि होइन। यसको सही उत्तर रहेको छ कुनै पनि होइन। प्रश्न नम्बर 43, दिएका मध्ये कुन जिल्लामा दुईवटा डिभिजन वन कार्यालयहरू रहेका छन्? दाङ, कैलाली, उदयपुर, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 44, उच्च पहाडी तथा हिमाली क्षेत्रमा कसरी गस्ती गर्न उपयुक्त मानिन्छ? पैदल हिँडेर, हेलिकप्टरबाट, साइकलबाट, मोटरसाइकलबाट। यसको सही उत्तर रहेको छ अप्सन क पैदल हिँडेर। प्रश्न नम्बर 45, स्थानीय समुदायबाट संरक्षण तथा व्यवस्थापन भइरहेको नेपालको एकमात्र संरक्षण क्षेत्र कञ्चनजङ्घा संरक्षण क्षेत्र कोशी प्रदेशको कुन जिल्लामा रहेको छ? सङ्खुवासभा, सोलुखुम्बु, ताप्लेजुङ, दोलखा। यसको सही उत्तर रहेको छ अप्सन सी ताप्लेजुङ। प्रश्न नम्बर 46, कोशीटप्पु वन्यजन्तु आरक्षा दिएका मध्ये कुन वन्यजन्तु पाइँदैन? सोस, हर्ना, सालक, गौर। यसको सही उत्तर रहेको छ अप्सन डी गौर। प्रश्न नम्बर 47, वन ऐन 2076 कार्यान्वयन हुनु पूर्व वन ऐन 2049ले नेपालको वन संरक्षण क्षेत्रलाई कसरी परिभाषित गरेको थियो? संरक्षण क्षेत्र, संरक्षित वन, संरक्षित क्षेत्र, सरकारद्वारा व्यवस्थित वन। यसको सही उत्तर रहेको छ अप्सन बी संरक्षित वन। प्रश्न नम्बर 48, गण्डकी प्रदेश वन ऐन 2080 कहिले राजपत्रमा प्रकाशित भएको थियो? विक्रम सम्वत 2080 भदौ 19, विक्रम सम्वत 2080 असोज 19, विक्रम सम्वत 2080 असोज 9, कुनै पनि होइन। यसको सही नम्बर 49, सामुदायिक वन फिर्ता लिने डिभिजन वन अधिकृतको निर्णयमा चित्त नबुझ्ने उपभोक्ता समितिले निर्णयको जानकारी पाएको मितिले कति समयभित्र प्रदेश वन निर्देशक समक्ष उजुरी गर्न सक्दछन्? 3 महिना, 35 दिन, 21 दिन, 24 घण्टा। यसको सही उत्तर रहेको छ अप्सन ख 35 दिन। प्रश्न नम्बर 50, नेपाल सरकारले घोषणा गर्ने वन संरक्षण क्षेत्रको व्यवस्थापन कसले गर्दछ? कमा रहेको छ डिभिजन वन कार्यालय, खमा सब डिभिजन वन कार्यालय, गमा प्रदेश वन निर्देशनालय, घमा कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन क डिभिजन वन कार्यालय। प्रश्न नम्बर 51, सामुदायिक वनमा उत्पादन भएको वन पैदावारको मूल्य निर्धारण कसले गर्ने प्रावधान रहेको छ? नेपाल सरकार, प्रदेश सरकार, सम्बन्धित स्थानीय तह, सम्बन्धित उपभोक्ता समूह। यसको सही उत्तर रहेको छ अप्सन डी सम्बन्धित उपभोक्ता समूहले सामुदायिक वनमा उत्पादन भएको मूल्यको निर्धारण गर्दछ। प्रश्न नम्बर 52, सामुदायिक वनको कार्ययोजनाको अवधि सम्बन्धमा दिएको मध्ये कुन विकल्प सही छ? अधिकतम 5 वर्ष अवधि हुन्छ, कम्तीमा 10 वर्षको अवधि हुन्छ, कम्तीमा 5 वर्ष र बढीमा 10 वर्षको अवधि हुन्छ, अवधि उपभोक्ता समूहको निर्णय अनुसार हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन ग कम्तीमा 5 वर्ष र बढीमा 10 वर्ष। प्रश्न नम्बर 53, जोखिमयुक्त रुखहरू हटाउँदा डिभिजन वन अधिकृतले कसको सहमति लिनुपर्ने व्यवस्था रहेको छ? सचिव प्रदेश वन सम्बन्धी मन्त्रालय, प्रदेश वन निर्देशक र प्रदेश वन निर्देशनालय, महानिर्देशक वन तथा भूसंरक्षण विभाग, सचिव वन तथा वातावरण मन्त्रालय। यसको सही उत्तर रहेको छ प्रदेश वन निर्देशक, प्रदेश वन निर्देशनालय, अप्सन बी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 54, निर्माणाधीन 5 भैया प्राणी उद्यान कुन जिल्लामा रहेको छ? कास्की, तनहुँ, पर्वत, स्याङ्जा। यसको सही उत्तर रहेको छ कास्की। नेपाली नागरिकले जिल्ला शिकार अनुज्ञापत्र प्राप्त गर्न कति दस्तुर बुझाउनु पर्छ? रु 3000, रु 7000, रु 10,000, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन बी रु 7000। प्रश्न नम्बर 56, दिएका मध्ये कुन संरक्षित सरीसृप होइन? मगरगोही, भैँसे गोहरो, कोब्रा, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1 मा कति प्रजातिका वन्यजन्तुलाई संरक्षित वन्यजन्तु भनी राखिएको छ? 3 प्रजाति, 9 प्रजाति, 26 प्रजाति, 38 प्रजाति। यसको सही उत्तर रहेको छ अप्सन डी 38 प्रजाति। प्रश्न नम्बर 58, गण्डकी प्रदेशको सर्वोत्कृष्ट प्रदेश निजामती सेवा पुरस्कारको राशि कति रहेको छ? 50,000, 75,000, 1 लाख, 2 लाख। यसको सही उत्तर रहेको छ अप्सन ग 1 लाख। प्रश्न नम्बर 59, नदी वा खोलाले बगाई ल्याएको, किनारा लागेको, अड्केको, डुबेको वा पुरिएको काठ दाउरालाई के भनिन्छ? दरियाबुर्ती काठ, दहत्तर बहत्तर, माथिका क र ख दुवै ठिक, हक नपुगेको काठ। यो प्रश्नको तपाईहरूले सही उत्तर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 60, गण्डकी प्रदेशमा धार्मिक वनको सङ्ख्या कति रहेको छ? 405वटा, 38वटा, 412वटा, 112वटा। यसको सही उत्तर रहेको छ अप्सन ख 38वटा। प्रश्न नम्बर 1, लामो समयसम्म भण्डारण गर्न सकिने सुक्खा बिउलाई के भनिन्छ? अर्थोडक्स बिउ, रिक्याल्सिट्रेन्ट बिउ, उम्रने क्षमता नभएका बिउ वा कुनै पनि होइन भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए अर्थोडक्स बिउ। र अप्सन बीमा रहेको छ रिकाल्सिट्रेन्ट भनेको के हो त भन्दाखेरि यो चाहिँ छोटो समयसम्म भण्डारण गर्न सकिने बिउ हो है त। छोटो समयसम्म भण्डारण गर्न सकिने बिउलाई रिक्याल्सिट्रेन्ट भनिन्छ। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा संरक्षित घसरने वन्यजन्तु कतिवटा रहेका छन्? 27वटा, 9वटा, 6वटा, 3वटा। यसको सही उत्तर रहेको छ अप्सन डी 3वटा। र हामीले देख्न सक्छौँ यहाँ 27वटा, 9वटा रहेको छ। 27वटा के हो त भन्दाखेरि यो चाहिँ स्तनधारीको रहेको छ।
स्तनधारी 27वटा संरक्षित सूचीमा छन् भने 9वटा पन्छीहरू चाहिँ संरक्षित सूचीमा रहेका छन् है त। त्यसै गरी प्रश्न नम्बर 3 मा जाऊँ। सेतक चिनीको कुन भाग औषधिको रूपमा प्रयोग गरिन्छ? जरा, जरा र गानो, काण्ड, फल। यसको सही उत्तर रहेको छ अप्सन बी जरा र गानो। प्रश्न नम्बर 4, नेपालमा कति प्रजातिको बाँस पाइन्छ? 30 प्रजाति, 33 प्रजाति, 52 प्रजाति, 75 प्रजाति। नेपालमा चाहिँ 52 प्रजातिको बाँस पाइन्छ। यो 33 प्रजातिको चाहिँ लालीगुराँस पाइन्छ र नेपालमा 33 प्रजातिको लालीगुराँस पाइने गरेको छ है त। प्रश्न नम्बर 5, नेपालमा हाते कागज कुन प्रजातिको वनस्पतिबाट बनाइन्छ? लोक्ता, आल्लो, अर्गेली, बाँस। यसको चाहिँ सही उत्तर रहेको छ लोक्ताबाट चाहिँ हाते कागज बनाइन्छ। प्रश्न नम्बर 6, हात्तीका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? बाँके, पर्सा, शुक्लाफाटा, कोशीटोप वन्यजन्तु आरक्ष। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी पर्सा। प्रश्न नम्बर 7, विश्व सिमसार दिवस कहिले मनाइन्छ? जुन 5, मे 22, फेब्रुअरी 2, अगस्त 12। यसको चाहिँ सही उत्तर रहेको छ फेब्रुअरी 2। प्रश्न नम्बर 8, वन ऐन 2076 बमोजिम प्रतिबन्धित वन पैदावार कति प्रजाति रहेका छन्? 11 प्रजाति, 12 प्रजाति, 13 प्रजाति, 14 प्रजाति। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी 13 प्रजाति नेपालमा प्रतिबन्धित रहेका छन्। प्रश्न नम्बर 9, भोटेचाँप साइटिसको कुन अनुसूचीमा पर्दछ? अनुसूची 1, अनुसूची 2, अनुसूची 3, अनुसूची 4 वा कुनै पनि होइन भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साइटिसको अनुसूची 3 मा भोटेचाँप पर्दछ। प्रश्न नम्बर 10, रुखको छपान गर्दा कम्तीमा कुन दर्जाको कर्मचारी हुनुपर्दछ? राजपत्र अनङ्कित प्रथम श्रेणी वन अधिकृत, राजपत्र अनङ्कित द्वितीय श्रेणी वनरक्षक। यसको चाहिँ सही उत्तर कुन रहेको छ त भन्दाखेरि अप्सन ए यसको सही उत्तर रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपाल विश्व संरक्षण सङ्घको पक्ष राष्ट्र कहिलेदेखि भएको हो? सन् 1975, सन् 1994, सन् 1978, सन् 1987। यसको सही उत्तर रहेको छ सन् 1975, अप्सन ए। त्यसै गरी हामी प्रश्न नम्बर 12 मा रहेको छ, गैँडाका लागि प्रसिद्ध संरक्षित क्षेत्र कुन हो भनेको छ। नेपालमा चाहिँ 20वटा संरक्षित क्षेत्र रहेका छन्, त्योमध्ये गैँडाका लागि प्रसिद्ध भनेको चाहिँ चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। प्रश्न नम्बर 13 मा रहेको छ, वनको गस्ती तथा सुरक्षाका लागि दिएका मध्ये कुन निकायलाई परिचालन गर्न सकिन्छ? वनरक्षक, सशस्त्र वनरक्षक, गेम स्काउट, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 14, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा वन सेवा अन्तर्गत समूहकृत नहुने पद कुन हो? महानिर्देशक, उपमहानिर्देशक, संरक्षक, माथिका ए र बी दुवै। कृपया साथीहरू यसको सही उत्तर चाहिँ तपाईहरूले मलाई कमेन्ट गरेर भन्नुहोला, यसको सही उत्तर के रहेको छ। एन्सर चाहिँ कमेन्ट गर्न म एकदमै अनुरोध गर्दछु। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, मृग अध्ययन केन्द्र कुन ठाउँमा रहेको छ? बारेकोट जाजरकोट, गोदावरी ललितपुर, खोरसोर चितवन, सूर्यविनायक भक्तपुर। यो चाहिँ अध्ययन केन्द्र भन्नाले चाहिँ गोदावरी ललितपुरमा पर्दछ साथीहरू। र मृग प्रजनन केन्द्र चाहिँ बारेकोट जाजरकोटमा रहेको छ। प्रश्न नम्बर 16, नेपालमा कति प्रजातिका चरालाई संरक्षित सूचीमा राखिएको छ? यसको 3 प्रजाति, 9 प्रजाति, 27 प्रजाति र 38 प्रजाति। 38 प्रजाति चाहिँ नेपालको टोटल संरक्षित वन्यजन्तुहरू रहेको छ भने 27 प्रजाति स्तनधारी, 3 प्रजाति घरसरनी र 9 प्रजाति चाहिँ पन्छीहरू रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी 9 प्रजाति। प्रश्न नम्बर 17, 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको नेपालको एकमात्र वन्यजन्तु आरक्ष कोशीटप्पु वन्यजन्तु आरक्ष कति जिल्लामा फैलिएको छ?
2 जिल्ला मोरङ र सप्तरी, 3 जिल्ला झापा, मोरङ र सुनसरी, 2 जिल्ला सुनसरी र सप्तरी, 3 जिल्ला मोरङ, उदयपुर र सप्तरी। यसको सही उत्तर रहेको छ अप्सन सी 2 जिल्ला सुनसरी र सप्तरी। प्रश्न नम्बर 18 मा रहेको छ, तलका मध्ये कुन भौगोलिक क्षेत्रको वनमा चरीचरण, वन डढेलो र रुख कटानीको प्रभाव बढिरहेको छ? हिमाल, मध्य पहाड, चुरे र तराई। यसको सही उत्तर रहेको छ के होला त साथीहरू? यसको उत्तर कमेन्ट गर्नुहोस् त, ल कमेन्ट गर्नुहोस् है। यसको सही उत्तर रहेको छ अप्सन सी चुरे। प्रश्न नम्बर 19, नेपालको कतिवटा संरक्षित क्षेत्रमा पाटेबाघ पाइन्छ? 3वटा, 4वटा, 5वटा, 6वटा। यसको चाहिँ सही उत्तर रहेको छ नेपालको 5वटा संरक्षित क्षेत्रमा चाहिँ पाटेबाघ पाइने गरेको छ साथीहरू। प्रश्न नम्बर 20, तलका मध्ये कस्तो स्थानमा घाटगद्दी गर्नु पर्दछ? वन कार्यालयको आसपास घाटगद्दी गर्नुपर्दछ, सकभर वन जङ्गलभित्र नै घाटगद्दी गर्नुपर्दछ, समिल तथा फर्निचर उद्योगको हाताभित्र घाटगद्दी गर्नुपर्दछ, माथिका सबै। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए वन कार्यालयको आसपासमा घाटगद्दी गर्नुपर्दछ है त। प्रश्न नम्बर 21, कारनामा गरेको कति दिनभित्र वनपेशी लिइसक्नु पर्दछ? 7 दिनभित्र, 15 दिनभित्र, 21 दिनभित्र, 25 दिनभित्र। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए 7 दिनभित्र है त। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले कतिौँ राष्ट्रिय वन स्रोत सर्वेक्षणमा रुखको उचाइ नाप्ने यन्त्र भर्टेक्सको प्रयोग गरिएको थियो? यसको चाहिँ पहिलो, दोस्रो, तेस्रो र चौथो। यसको सही उत्तर रहेको छ भर्टेक्सको प्रयोग तेस्रो चोटिदेखि प्रयोगमा आएको थियो। त्यसै गरी प्रश्न नम्बर 23, वन डढेलो प्राय कहिलेदेखि कहिलेसम्म लाग्दछ? प्रश्नहरू राम्रोसित हेर्नु होला साथीहरू। वन डढेलो प्राय कहिलेदेखि कहिलेसम्म लाग्छ? पुसदेखि वैशाखसम्म, मक्सिरदेखि चैतसम्म, जेठदेखि मक्सिरसम्म, चैत्रदेखि जेठसम्म। यसको सही उत्तर रहेको छ अप्सन डी चैतदेखि जेठसम्म। एकदमै डढेलो लाग्ने सम्भावना धेरै हुन्छ। त्यसै गरी प्रश्न नम्बर 24, चरीचरण नियन्त्रणका लागि के गर्नुपर्दछ? भेडा बाख्रा जातको मात्र चरीचरण गर्न दिनुपर्दछ, वनको कुनै एक खण्डमा मात्र चरीचरणको व्यवस्था मिलाउनु पर्दछ, चरीचरण क्षेत्रलाई खण्ड खण्डमा विभाजन गरी प्रत्येक खण्डमा पालो पालो चरीचरण गर्नुपर्दछ, चरीचरण नै गर्न दिनु हुँदैन भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी। तपाईहरुले पनि यसको एन्सर अवश्य पनि मिलाउनु भयो होला। चरीचरण क्षेत्रलाई खण्ड खण्डमा विभाजन गरी प्रत्येक खण्डमा पालो पालो चरीचरण गर्न दिनुपर्दछ। प्रश्न नम्बर 25, काठ दाउराको चोरी निकासी तलका मध्ये कहाँ सबैभन्दा बढी हुन्छ? तराईमा, हिमालमा, पहाडमा, सबैमा बराबर हुन्छ भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ तराईमा चाहिँ एकदमै बढी काठ दाउरा चोरी निकासी हुने गरेको छ। त्यसै गरी प्रश्न नम्बर 26, स्थानीय स्तरमा गई वन डढेलोको प्रचार प्रसार गर्दा वनरक्षकको कस्ता गुणहरू हुनुपर्दछ भनेको छ। गाउँमा सबैलाई थर्काउन सक्ने हुनुपर्दछ, गाउँलेको कुरा कम सुनेर आफ्ना कुरा सबै आफ्ना कुरा भन्न सक्ने हुनुपर्दछ, स्थानीय भाषा बोल्न सक्ने हुनुपर्दछ, माथिका सबै भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन सी स्थानीय भाषा बोल्न सक्ने हुनुपर्यो, सबैलाई समान व्यवहार गर्न सक्ने हुनुपर्यो है त, वन सम्बन्धी धेरै ज्ञान भएको हुनुपर्यो। प्रश्न नम्बर 27 मा रहेको छ, नेपालमा तलका मध्ये कुन समुदायमा आधारित वन व्यवस्थापन प्रणाली सफल मानिन्छ? साझेदारी वन, कबुलियती वन, सामुदायिक वन, धार्मिक वन। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी सामुदायिक वन। प्रश्न नम्बर 28, धार्मिक वनमा कुनै विकासका आयोजना निर्माण तथा सञ्चालनबाट प्राप्त काठ दाउरा बिक्री वितरण गर्दा तलका मध्ये कोसँग समन्वय गर्नुपर्दछ? डिभिजन वन कार्यालय, स्थानीय तह, धार्मिक वन उपभोक्ता समूह आफैले समन्वय नगरी बिक्री वितरण गर्न पाउँदछ। यसको चाहिँ सही उत्तर रहेको छ क र ख दुवै। प्रश्न नम्बर 29, सिमलको राजस्व दर कति रहेको छ भनेको छ। रु 150, रु 300, रु 200, रु 100। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए रु 150। प्रश्न नम्बर 30, दर्ता निजी वनमा लगाइएका वा हुर्काइएका साल प्रजातिको रुख कटान, उपयोग, बिक्री वितरण र ओसार पोसार र बिक्री वितरण गर्दा तलका मध्ये कुन निकायले अनुगमन गर्ने व्यवस्था रहेको छ? स्थानीय सरकार, नेपाल सरकार, प्रदेश सरकार, माथिका सबै। यसको चाहिँ सही उत्तर रहेको छ प्रदेश सरकार। प्रश्न नम्बर 31, खयरको गुलिया बिक्री गर्दा के को आधारमा गरिन्छ? तौलको आधारमा, आयतनको आधारमा, माथिका दुवै, कुनै पनि होइन भनेको छ। खयरको काठ चाहिँ बिक्री गर्दाखेरि तौल र आयतनको आधारमा बिक्री गरिन्छ है त। प्रश्न नम्बर 32, गरिबका लागि कबुलियती वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? डिभिजन वन अधिकृत, प्रदेश वन मन्त्रालय, प्रदेश वन निर्देशक, वन तथा वातावरण मन्त्रालय। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए डिभिजन वन अधिकृत। प्रश्न नम्बर 33, साइटिसको महासन्धिको अनुसूची 1 मा तलका मध्ये कस्ता वन्यजन्तुहरू सूचीकृत गरिन्छ? दुर्लभ वन्यजन्तु, लोपोन्मुख वनस्पति, क र ख दुवै, माथिका कुनै पनि होइन। कृपया साथीहरू यसको उत्तर पनि तपाईहरूले मलाई कमेन्ट गर्नुहोला है त। र यदि तपाईहरूले च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, आफ्ना यस्तै तयारी गरिरहेका साथीहरूलाई सेयर गर्नुहोला र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला है त। प्रश्न नम्बर 34, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कतिवटा जिल्लामा फैलिएको छ? 1 जिल्ला, 2 जिल्ला, 3 जिल्ला, 4 जिल्ला। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज 2वटा जिल्लामा फैलिएको छ, डोल्पा र मुगुमा, जसको क्षेत्रफल रहेको छ 3555 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ है त। प्रश्न नम्बर 35, विश्व संरक्षण सङ्घको रेड लिस्ट अनुसार घडियाल गोही कुन वर्गमा पर्दछ? संवेदनशील, सङ्कटापन्न, कम चासो भएको, अति सङ्कटापन्न। यसको सही उत्तर रहेको छ अप्सन डी, अति सङ्कटापन्नमा घडियाल गोही पर्दछ। प्रश्न नम्बर 36, नेपालमा वन व्यवस्थापनको कार्य कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 1996, विक्रम सम्वत 1986, विक्रम सम्वत 1997, विक्रम सम्वत 1999। यसको सही उत्तर रहेको छ अप्सन डी, सन् विक्रम सम्वत 1999बाट यसको सुरुवात भएको थियो। त्यसै गरी प्रश्न नम्बर 37, गण्डकी प्रदेश वन निर्देशनालयको मातहतमा जम्मा कतिवटा वन कार्यालयहरू रहेका छन्? 104वटा, 84वटा, 11वटा, 15वटा। यसको चाहिँ सही उत्तर तपाईहरूले अवश्य पनि गेस गरिसक्नु भएको होला। यसको सही उत्तर रहेको छ अप्सन सी, 11वटा। भने सब डिभिजन वन कार्यालयहरू कति रहेका छन् भन्दाखेरि गण्डकी प्रदेशमा सब डिभिजनकाहरू 62वटा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 38, फोक्सुन्डो ताल कुन जिल्लामा रहेको छ भनेको छ। मुगु जिल्ला, डोल्पा जिल्ला, माथिका ए र बी दुवै र जुम्ला जिल्लामा पर्दछ भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी, डोल्पामा पर्दछ। प्रश्न नम्बर 39, वन ऐन 2076 बमोजिम मुद्दा हेर्ने अधिकारीले एकै पटक वा पटक पटक गरी बढीमा कति दिनसम्म हिरासतमा राख्ने अनुमति दिन सक्छ? 25 दिन, 90 दिन, 35 दिन, 120 दिन। यसको चाहिँ सही उत्तर रहेको छ 25 दिन है त। त्यसै गरी प्रश्न नम्बर 40मा रहेको छ, डढेलो लाग्ने कारणमध्ये सबैभन्दा बढी डढेलो लाग्ने कारण कुन कुन हो भनेको छ। वन्यजन्तुको चाल, चट्याङ र ज्वालामुखी, मानवीय कारण, रुखहरूको घर्षण। यसको सही उत्तर रहेको छ वनमा डढेलो लाग्नुको कारण भन्दाखेरि चाहिँ मानवीय कारणले चाहिँ एकदमै धेरै डढेलो लाग्ने गरेको छ। 90 देखि 95% मानवीय कारणले लाग्दछ भने 5 देखि 10% प्राकृतिक कारणले डढेलो लाग्ने गरेको छ। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ, सामुदायिक वन उपभोक्ता समूहले आफ्नो लेटर प्याडमा कुन छाप प्रयोग गर्दछ? डिभिजन वन कार्यालयको छाप, वडा कार्यालयको छाप, आफ्नो समूहको छाप। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन डी, आफ्नो समूहको छाप आफ्नो लेटर प्याडमा प्रयोग गर्दछ। त्यसै गरी प्रश्न नम्बर 42 मा रहेको छ, हैसियत बिग्रिएको वन भन्नाले कस्तो वनलाई बुझिन्छ त? 10% भन्दा कम छत्र घनत्व भएको वन, 20% भन्दा कम छत्र घनत्व भएको वन, रुखहरू नभएको चरन क्षेत्र भएको वन, सामुदायिक उपभोक्ता समूहबाट फिर्ता भएको वन। यसको सही उत्तर रहेको छ अप्सन बी, 20% भन्दा कम छत्र घनत्व भएको वन। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, साझेदारी वनको वन पैदावार काठ दाउरा सम्बन्धमा कुन सही छ भनेको छ। 30% काठ दाउरा डिभिजन वन अधिकृतले लिलाम बिक्री गर्ने वा गराउने गर्दछ र 70% काठ दाउरा उपभोक्ता समूहलाई उपलब्ध गराउने भनेको छ। अप्सन सीमा रहेको छ 100% काठ दाउरा नेपाल सरकारको हक अधिकार हुने र यसको सही उत्तर रहेको छ अप्सन डी, माथिका ए र बी दुवै। प्रश्न नम्बर 44, निजी वनमा उत्पादित वन पैदावार घरायसी प्रयोजनका लागि एक जिल्लाबाट अर्को जिल्लामा ओसार पसार गर्दा कुन निकायले अनुमति दिनुपर्दछ भनेको छ। डिभिजन वन कार्यालय, स्थानीय तह, त्यसै गरी सब डिभिजन वन कार्यालय, प्रदेश वन निर्देशनालय। यसको चाहिँ सही उत्तर के रहेको छ त भन्दाखेरि अप्सन बी, डिभिजन वन कार्यालयले यसको लागि अनुमति दिनुपर्दछ है त। प्रश्न नम्बर 45, वन नियमावली 2079 को पहिलो संशोधन कहिले राजपत्रमा प्रकाशित भएको हो? विक्रम सम्वत 2079 साल असार 16 गते, विक्रम सम्वत 2081 साल जेठ 31 गते, विक्रम सम्वत 2080 साल साउन 32 गते। यसको सही उत्तर रहेको छ अप्सन सी, 2080 साउन 32। यसको पहिलो संशोधन भएको थियो र यो जुन 81 साल जेठ 31 गते भनेको छ यो चाहिँ हाम्रो वन नियमावलीको दोस्रो संशोधन रहेको छ। त्यसै गरी प्रश्न नम्बर 46, नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा विभागहरू रहेका छन्? 5वटा, 4वटा, 3वटा, 2वटा। यसको सही उत्तर रहेको छ अप्सन बी, 4वटा। प्रश्न नम्बर 47, काठ दाउरा बिक्री डिपो कुन निकाय अन्तर्गत स्थापना गर्न सकिने व्यवस्था रहेको छ? रेट कार्यान्वयन केन्द्र, डिभिजन वन कार्यालय, नेपाल वन निगम लिमिटेड, सब डिभिजन वन कार्यालय। यसको सही उत्तर रहेको छ नेपाल वन निगम लिमिटेड। त्यसै गरी प्रश्न नम्बर 48, हरेक वर्ष असार 14 मा मनाइने राष्ट्रिय वृक्षारोपण दिवस 2080 को नारा के रहेको छ? रुख रोपौँ वन जोगाउँ, सन्ततिका लागि सोची, समृद्धि र हरियालीका लागि रुख रोपौँ। र अप्सन सीमा रहेको छ वृक्षारोपणको सार समृद्धको आधार। अप्सन डीमा रहेको छ प्राणवायुका लागि वनस्पति, वनस्पतिका लागि वृक्षारोपण। यसको सही उत्तर रहेको छ अप्सन बी, सन्ततिका लागि सूची, समृद्धि र हरियालीका लागि रुख रोपौँ भनेको छ। यो चाहिँ यसको नारा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 49 मा रहेको छ, सबैभन्दा कम क्षेत्रफल भएको वन संरक्षण क्षेत्र कर्णाली प्रदेशको कति हेक्टर वन संरक्षण क्षेत्रको रूपमा रहेको छ? 175 हेक्टर, 75,627 हेक्टर, 98,643 340 हेक्टर। यो चाहिँ अप्सन ए रहेको छ, 175 हेक्टर। यो चाहिँ काँक्रे बिहार वन संरक्षण क्षेत्र रहेको छ, जुन चाहिँ नेपालको पहिलो वन संरक्षण क्षेत्र पनि हो, पहिलो वन संरक्षण क्षेत्र। प्रश्न नम्बर 50, गण्डकी प्रदेश निजामती सेवा ऐन कहिले राजपत्रमा प्रकाशित भएको हो? विक्रम सम्वत 2079 फागुन 18, विक्रम सम्वत 2080 असोज 29, विक्रम सम्वत 2079 चैत 23, विक्रम सम्वत 2081 असोज 10 गते। यसको सही उत्तर रहेको छ अप्सन बी, विक्रम सम्वत 2080 असोज 29 गते। त्यसै गरी प्रश्न नम्बर 51, दिगो वन व्यवस्थापन गर्दा तलका मध्ये कुन पक्षलाई समेट्नु पर्दछ? सामाजिक, आर्थिक, वातावरणीय पक्ष, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 52, गण्डकी प्रदेश वन नियमावली 2081 अनुसार चक्ला वनको कार्ययोजना कार्यान्वयन गर्ने निकाय कुन हो? डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, प्रदेश वन निर्देशनालय, वन तथा भूसंरक्षण विभाग। यसको सही उत्तर रहेको छ अप्सन ए, डिभिजन वन कार्यालय। त्यसै गरी प्रश्न नम्बर 53 मा रहेको छ, गण्डकी प्रदेश वन नियमावली 2081 मा कतिवटा परिच्छेद, नियम र अनुसूची रहेका छन्? परिच्छेद 16 र दफा 114, परिच्छेद 16 नियम 105 र अनुसूची 56, परिच्छेद 17 नियम 137 र अनुसूची 53, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन बी, परिच्छेद 16 नियम 105 र अनुसूची 56 यसको सही उत्तर रहेको छ भन्दा। प्रश्न नम्बर 54, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 कहिलेबाट प्रारम्भ भएको हो? 2080 वैशाख 1, विक्रम सम्वत 2080 जेठ 1, विक्रम सम्वत 2080 असार 1, विक्रम सम्वत 2080 साउन 1 गते। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी, विक्रम सम्वत 2080 साउन 1 गतेदेखि वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका लागू भएको थियो है त। त्यसै गरी प्रश्न नम्बर 55, वन अतिक्रमण नियन्त्रण रणनीति कहिले मन्त्री परिषदबाट स्वीकृत भई कार्यान्वयनमा रहेको छ? विक्रम सम्वत 2068 साल 10 महिना 20 गते, विक्रम सम्वत 2069 साल 10 महिना 20 गते, विक्रम सम्वत 2068 साल 10 महिना 3 गते, विक्रम सम्वत 2068 साल 11 महिना 9 गते। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए, विक्रम सम्वत 2068 साल 10 महिना 20 गते। त्यसै गरी प्रश्न नम्बर 56 मा रहेको छ, कस्तो काठको हकमा दुवै ब्लेज एउटै दिशातिर हुने गरी छपान गर्न सकिन्छ? दरियाबुर्ती काठ, घाटगद्दीमा राखिएको काठ, खडा रुख, माथिका सबै। यसको चाहिँ सही उत्तर रहेको छ दरियाबुर्ती काठ। प्रश्न नम्बर 57, नदी वा खोलाले बगाई ल्याएको, किनारा लागेको, अड्केको, डुबेको काठ वा बेवारिसे काठको स्वामित्व कसको हुन्छ? विभागको, नेपाल सरकारको, प्रदेश सरकारको, माथिका कुनै पनि होइन। यसको चाहिँ सही उत्तर रहेको छ प्रदेश सरकारको। त्यसै गरी प्रश्न नम्बर 58 मा रहेको छ, राष्ट्रिय वनको कुनै पनि भाग वन क्षेत्रको भूउपयोग परिवर्तन हुने गरी प्रयोग गरिने छैन भने व्यवस्था वन ऐन 2076 को दफा कतिमा रहेको छ? दफा 40, दफा 45, दफा 42, दफा 41। यसको सही उत्तर कुन दफा होला साथीहरू? यसको पनि सही उत्तर कमेन्ट गर्न होला। र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है त। सब्सक्राइब गरी अल नोटिफिकेसनलाई अन गर्नु होला।
यस्तो घन्टीको बटन दिएको हुन्छ, त्यसलाई चाहिँ अन गर्नुभयो भने अल नोटिफिकेसन अन हुन्छ है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 59 मा रहेको छ, हाल नेपालमा कतिवटा सब डिभिजन वन कार्यालयहरू रहेका छन्? यसको 58वटा, 528वटा, 174वटा, 104वटा। यसको सही उत्तर रहेको छ अप्सन बी 528वटा। त्यसै गरी प्रश्न नम्बर 60, गण्डकी प्रदेशमा वनरक्षकको दरबन्दी कति रहेको छ? 183वटा, 186वटा, 283वटा, 286वटा। यसको सही उत्तर रहेको छ 286। गण्डकी प्रदेशमा जम्मा वनरक्षकको दरबन्दी 286 रहेको छ। हवस् त साथीहरू, भिडियो आजको कस्तो लाग्यो? जहाँसम्म लाग्छ तपाईहरुले भिडियोलाई मन पराउनु भएको छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। मबाट केही गल्तीहरू यस भिडियोमा भएका छन् भने कृपया कमेन्ट गरेर बताउनुहोला। म अर्कोचोटि आउँदाखेरि सबै कुराहरू सच्याएर आउनेछु। र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर यो च्यानलमा जोडिन सक्नुहुनेछ है त। हवस् त साथीहरू, आजलाई भिडियो यति नै। फेरि अर्को भिडियोमा अवश्य भेट्ने नै छौँ। त्यति बेलको लागि छुट्टिन्छौँ।